दुई तिहाईको शक्तिशाली सरकार अन्ततः अध्यादेशमा कमजोर साबित भएको छ। हिउँदे अधिवेशनको मुखमै सरकारले 6वटा अध्यादेश ल्याएकोमा भूमि सम्बन्धी अध्यादेश निल्नु न ओकल्नु भएको थियो। संसद अधिवेशनको मुखमै सरकारले जस्केलाबाट अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले सुरुवातबाटै चर्को विरोध गरेका थिए। यद्यपि अन्य 5वटा अध्यादेश संसदका दुवै सदनबाट पारित भएर कानुन बन्ने प्रक्रियामा भए पनि भूमि सम्बन्धी अध्यादेश भने संसदमा प्रस्तुतसम्म भएन। भूमि अध्यादेशले घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीलाई हदभन्दा बढीको जग्गा प्लटिङ र हाउसिङ गरेर बिक्री वितरण गर्नका लागि लचिलो कानुनी व्यवस्था गरेको र त्यही कारण गिरिबन्धु टी स्टेट सहित विभिन्न क्षेत्रमा रहेका हदबन्दी बढीका जग्गाको किनबेच र स्वामित्व हस्तान्तरण हुने आशंका राजनीतिक वृत्तमा देखिएको थियो। यसअघि केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला 2076 सालमा भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गरिएको थियो। त्यतिबेला झापा स्थित गिरिबन्धु टी स्टेटका नाममा रहेको हदबन्दी बढी जग्गा सट्टापट्टा र बिक्री वितरण गर्न मिल्ने गरी कानुन बनाएको भनेर ओलीको आलोचना हुँदै आएको छ। यतिबेला पनि सरकारले सोही दफाहरू राखेर अध्यादेश ल्याएको भन्दै राष्ट्रिय सभामा निर्णायक मानिएको जसपा नेपालले असहमति जनाएको थियो। जसपा नेपालको समर्थनका लागि अध्यक्ष उपेन्द्र यादवलाई फकाउन प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हर सम्भव प्रयास गरेका थिए। अन्ततः उपेन्द्रको त्यही चट्टानी अडानले भूमि अध्यादेश निष्क्रिय भएको हो। यद्यपि सरकारले अन्तिम समयसम्म अध्यादेश अघि बढाउने ढिपी गर्दै थियो तर सकेन। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली र प्रमुख सत्ता साझेदार दल काङ्ग्रेस सभापति देउवाले अन्तिम समयसम्म हर प्रयास गरेकै थिए। काङ्ग्रेस एमाले अध्यादेश पारित गराउनका लागि राष्ट्रिय सभामा 8 सिट भएको एकीकृत समाजवादीलाई फकाउनेदेखि फुटाउन सकिने निष्कर्ष पनि निकालेका थिए। तर अन्तिममा कुनै उपाय चलेन र अध्यादेश फिर्ता भयो। जे होस्, अवस्था यस्तो बन्यो कि सरकार जे जसो गरे पनि भूमि सम्बन्धी अध्यादेश अघि बढाउन नसक्ने ठाउँमा पुग्यो। यसैले त प्रधानमन्त्री ओली फिर्ता लिन बाध्य भए। अध्यादेश पारित गराउने संख्या नपुगेपछि यसअघि नै सत्ता गठबन्धनमा यो अध्यादेश अगाडि नबढाउने सहमति नै भएको थियो। राष्ट्रिय सभाको समीकरणले अप्ठ्यारोमा परेपछि सरकारले भूमि सम्बन्धी अध्यादेश स्वत निष्क्रिय हुन दिएर विधेयक अघि बढाउने बाटो रोजेको हो। सत्तारूढ दलहरूको गत बुधबार बिहान बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओलीले अध्यादेशलाई निष्क्रिय हुन दिएर विधेयक ल्याइने बताएका हुन्। अध्यादेश फिर्ता लिन सरकारमाथि नैतिक दबाव पर्ने भएकाले पनि भूमि सम्बन्धी अध्यादेश संसदमा होल्डमा राखेर स्वत निष्क्रिय बनाउने बाटो सरकारले रोजेको हो। सत्तारूढ दलका नेताहरूले सोमबार भूमि अध्यादेश स्वत निष्क्रिय हुने भएकाले यसअघि नै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई संशोधन विधेयक अघि बढाउन भनिसकिएको नेताहरू बताउँछन्।